शिक्षा ऐनमा नेपाल सरकारको कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? यो त 2080 सालमा आएको प्रश्न हो। यो 2080 प्राविमा आएको प्रश्न हो। यो सातौं संशोधनले व्यवस्था गरेको। यो व्यवस्था कसले गरेको? सातौं संशोधनले गरेको घुम्ती विद्यालय। यो घुम्ती विद्यालय सञ्चालनको व्यवस्था कसले गरेको? सातौं संशोधनले गरेको। सातौं संशोधनले गरेको। सातौं संशोधन भनेको 58/10/25ले गरेको। ल भन्नुहोस्, शिक्षा ऐनमा नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? ल भन्नुहोस्, शिक्षा ऐनमा नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? ल विकट हिमाली क्षेत्रका 7 जिल्ला भन्नु त, यसका 7 जिल्ला भन्नु त, यसमा 7 जिल्ला छन्। ल भन्नुहोस् त, मैले अस्ति लेखिदिएको छु नि 7 जिल्ला विकट हिमाली जिल्ला। ए जोडी, मनाङ, मुस्ताङ हो, अनि हुम्ला, जुम्ला, अनि मुगु, डोल्पा र कालीकोट है। यो विकट हिमाली जिल्ला 7 जिल्ला है त। यो अस्ति भनिसक्नु भएको छ, विकट हिमाली क्षेत्रका 7 जिल्ला मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट। क्लियर छ? क्लियर छ मेरा मित्रहरू? माविमा होइन होला, माविमा हो। 2080 प्रावि हो कि माविमा? मावि नै आएर छ हो क्या हो, मावि नै आएर छ है, मावि नै आएको 2080 माविमा आएको प्रश्न। यति सहिलो नै आउँछ भन्नु होला, 2080 माविमै आएको प्रश्न ल है त। कतिौँ घुम्ती विद्यालय सञ्चालन कतिौँ संशोधनले रे, त्यो पनि आउन सक्छ। घुम्ती विद्यालय संशोधन सातौँ संशोधनले, सातौँ संशोधन 58/10/25मा है त। विकट हिमाली क्षेत्रका 7 जिल्ला मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट।